निवर्तमान सभामुख कृष्णबहादुर महराबाट बलात्कार प्रयासकी पीडित रोशनी शाहीको शरीरमा लागेका चोटपटकमा बाहिरी मानिसको संलग्नता रहेको पुष्टि भएको छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको फरेन्सिक जाँचबाट रोशनीको अनुहार लगायत शरीरका विभिन्न भागमा लागेको चोटपटकमा बाहिरी मानिसको संलग्नता देखिएको उच्च स्रोतले जानकारी दिएको छ। प्रहरीले रोशनीलाई असोज 17 गते त्रिवि शिक्षण अस्पतालमा लगेर स्वास्थ्य परीक्षण गराएको थियो। स्रोतका अनुसार नियमित स्वास्थ्य अवस्था र अपराध अनुसन्धान सम्बन्धी प्रमाण सङ्कलनका लागि गरिएको रोशनीको फरेन्सिक जाँच प्रतिवेदन अस्पतालले प्रहरीलाई दिइसकेको छ। रोशनीमाथि बलात्कार प्रयास आरोपमा निवर्तमान सभामुख महरा असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाटै पक्राउ परेका थिए। पक्राउ परेकै दिन राति उनको पनि त्रिवि शिक्षण अस्पतालमै स्वास्थ्य परीक्षण गरिएको थियो। उनको फरेन्सिक जाँच समेत गरिएको थियो। उनको स्वास्थ्य परीक्षण प्रतिवेदन आइ नसकेको स्रोतको भनाइ छ। असोज 18 गते रोशनीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै किटानी जाहेरी दिएकी थिइन्। त्यसको भोलिपल्टै काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ पुर्जी जारी गरेको थियो। महरा अहिले प्रहरी निगरानीमै थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा छन्। मुटु र श्वास प्रश्वासमा समस्या देखिएपछि उनी चिकित्सकको राय अनुसार अस्पताल भर्ना भएका हुन्। अदालत खुलेपछि महरालाई अनुसन्धानका लागि म्याद थप गर्न लैजाने प्रहरीको तयारी छ। बलात्कार प्रयासकी पीडित रोशनी शाहीको शरीरमा चोटपटक लागेको पुष्टि भयो। त्यसमा बाहिरी पक्षकै संलग्नता देखियो। फरेन्सिक जाँच प्रतिवेदनबारे उल्लेख गर्दै उच्च स्रोतले भन्यो, अर्को पक्षको समेत स्वास्थ्य परीक्षण प्रतिवेदन आएपछि अनुसन्धान दोस्रो चरणमा प्रवेश गर्छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदीले उक्त प्रकरणमा अनुसन्धान जारी रहेको बताए। पीडितबाट दर्ता भएको किटानी जाहेरी अनुसार अनुसन्धान जारी छ। दुवै पक्षको स्वास्थ्य परीक्षण भइसकेको छ। उनले भने, अदालत खुलेपछि आरोप लागेका व्यक्तिलाई उपस्थित गराउने तयारी छ। तथ्य र प्रमाणका आधारमा आफूहरूले त्रुटिरहित अनुसन्धान गरिरहेको बताउँदै उनले अनुसन्धानमा भइरहेका गतिविधिबारे नसोध्न आग्रह गरे। गत असोज 12 गते राति रोशनीको कोठामा गएर महराले यौन दुर्व्यवहार गरेको भन्दै पीडितको भनाइसहितको भिडियो समाचार असोज 14 गते हाम्रा कुरा डट कमले सार्वजनिक गरेको थियो। सोही साँझ सभामुख महराको सचिवालयले समाचारको खण्डन गर्दै घटनामा महराको संलग्नता नभएको विज्ञप्ति जारी गरेको थियो। तर भोलिपल्ट दिउँसो महराले पदबाट राजीनामा दिए। राजीनामा दिएकै दिन रोशनीले महराबाट आफूमाथि कुनै यौन दुर्व्यवहार नभएको भिडियो अन्तर्वार्ता नागरिक खबर डट कम अनलाइनलाई दिएकी थिइन्। त्यसको 2 दिनपछि असोज 17 गते दुर्व्यवहार सम्बन्धी स्वास्थ्य परीक्षण गराउनुका साथै 18 गते महराबाटै बलात्कार प्रयास भएको किटानी जाहेरी बानेश्वर प्रहरीमा दिएकी थिइन्। त्यसपछि उक्त प्रकरणले अर्कै मोड लिएको हो। यौन दुर्व्यवहार र बलात्कार प्रयास प्रकरणको अनुसन्धान सुरुमा बानेश्वर प्रहरीले गरे पनि अहिले यो मुद्दा महानगरीय प्रहरी परिसर काठमाडौँले गरिरहेको छ। यो खबर कान्तिपुर राष्ट्रिय दैनिकबाट साभार गरिएको हो।